नमस्ते, म वरुण राई। आज चाहिँ विशेष एउटा भिडियो लिएर आएको छु। यो भिडियो कस्तो लाग्छ र तपाईहरुले फेसबुक पेज अनि युट्युब च्यानलमा सब्स्क्राइब गरेर हेर्न सक्नुहुन्छ। र यो दिदीले चाहिँ महिलाहरू कस्तो हुनुपर्छ भन्ने कुराहरू गरिरहेछ र महिलाहरू चाहिँ के गरी आफ्नो इज्जत बचाउने भन्ने कुराहरू चाहिँ उहाँले महिलाहरूलाई नि भनिरहनु भएको छ। र यो कुरा चाहिँ विशेष हाम्रो परदेशमा हुनुभएको दिदीबहिनीहरूको लागि हो। र कस्तो हुन्छ, महिलाहरू कस्तो हुनुपर्छ र विशेष यो कुरा यो भिडियो हेरेर तपाईहरुले पुरा मलाई जानकारी दिन सक्नुहुन्छ फेसबुकमा र भन्नु सक्नुहुन्छ सम्पूर्णले है त। मेरो नयाँ फेसबुक पेज छ र तपाईहरुलाई यो नयाँ फेसबुक पेज पनि तपाईहरुलाई आज सेयर गर्दैछु र बायोमा राख्नेछु एउटा फोटो तपाईहरुलाई देखाउनेछु है त।
साथीलाई हग्नेलाई भन्दा देख्नेलाई लाज भनेको त सुन्नु भएको होला नि, ठ्याक्कै त्यस्तै गर्छन् हाम्रा दिदीबहिनीहरूले क्या। स्विमिङ खेल्ने नाउँमा उनीहरूले लगाएको पहिरन देखेर नि उनीहरू लाउनेलाई त लाज हुँदैन, तर हामी हेर्नेलाई लाज हुन्छ के। त्यो पेन्टी पनि नि धागो बरु ठुलो होला, त्योभन्दा सानो लगाउँछन् के। पाट पूर्जा सबै देखिएको हुन्छ हजुर, अनि यो माथि पनि सबै नै देखिएको हुन्छ क्या। होइन, तपाईँहरूलाई म क्वेसन गर्न चाहन्छु, तपाईँहरूका घरमा बाउ आमा दाजु भाइ दिदीबहिनी कोही छैनन्? इष्टमित्र छरछिमेकी कोही पनि छैनन्? लाज भन्ने शब्द छैन? यो पहिरन नेपालीको हो, हँ? नेपालीको पहिरन, छोरी चेलीको पहिरन त गुन्यौ चोलो थियो, झर्दै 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 अहिले त्यान्द्रोवाला कट्टु र ब्रामा झरिरहेछ। होइन, सबै विदेशीको कल्चरहरू मात्रै अपनाउनु पर्छ, विदेशीले जे गर्यो त्यही गर्नुपर्छ। हँ? छ्या, दिदीबहिनीहरू स्विमिङ खेल्न जाँदा नि माथि हल्का लुगा लगाउनुहोस्, तल हाफ प्यान्टै लगाए पनि फरक पर्दैन, तर त्यान्द्रो कट्टु लगाएर स्विमिङ नखेल्नुहोस्। नेपालीको नि इज्जत माटोमा नमिलाउनुहोस् है। तपाईँहरू चाहे देश विदेश जुनसुकै ठाउँमा जानुहोस्, तर नेपाली भनेको नि शिर उठाएर हिँड्ने मान्छे हो, शिर झुकाएर हिँड्ने होइन। बुझ्नुभयो? राधे राधे।
मान्छेहरू भएर हामी कसरी चाहिँ छोरी मान्छेहरूले कसरी हामी चाहिँ नुहाउँदा र हामी हिँड्दा हामीले कपडा लाउनुपर्छ भन्ने कुरा चाहिँ उहाँले सिकाइरहनुहुन्छ। यो चाहिँ विशेष अहिलेको दिदीबहिनीहरूलाई हामी कस्तो इज्जत, कुन इज्जतमा थियौँ हामी पहिला र अहिले कुन इज्जतमा हिँडिरहेको छौँ भन्ने कुरा चाहिँ यहाँबाट दिदीबहिनीबाट सिक्नुपर्ने, यो दिदीबाट सिक्नुपर्ने जरुरी छ अहिलेको दिदीबहिनी। किनकि आफूले लाउने कपडाहरूबाट नि आफू सुरक्षित होइँदैन भन्ने कुराहरू चाहिँ उहाँले यो भिडियोबाट तपाईँहरूलाई बुझाउनु खोजिराखेको छ। कस्तो लाग्छ तपाईँहरूले सक्नुहुन्छ मेरो फेसबुक पेजमा र फेसबुक पेज तपाईँहरूमा बायोमा राखिदिनेछु र फेसबुक पेज तपाईँले फलो गर्न सक्नुहुन्छ र मेरो युट्युब च्यानल पनि तपाईँलाई बायोमा राख्नेछु र त्यो युट्युब च्यानलमा पनि तपाईँले फलो गर्न सक्नुहुन्छ। हस् त, र सब्सक्राइब गरेर कस्तो लाग्यो यो भिडियो तपाईँहरूले कमेन्टमा जानकारी दिनुहोला भन्दै म हस् त फेरि यस्तो यस्तै भिडियो लिएर फेरि आउने तपाईँहरूमा बाचा गर्दै म पनि बिदा हुन चाहन्छु। हस् त, नमस्ते सबैलाई।